पाठ 5। धनीहरू अवसर देख्छन्, गरिबहरू समस्या देख्छन्। जीवनमा सबै मानिसहरूका अगाडि समान अवसरहरू आउँछन्, तर त्यस अवसरलाई कसरी हेर्ने भन्ने दृष्टिकोणले नै को धनी र को गरिब छुट्याउँछ। गरिब मानसिकताका मानिसहरू कुनै पनि कुरा सुरु गर्नु अघि यो असम्भव छ, जोखिम छ, असफल भइएला भन्ने सोच राख्छन्, जसले उनीहरूलाई सुरु गर्नै दिँदैन। तर धनी मानिसहरू यस्ता परिस्थितिलाई अवसरको रूपमा हेर्छन्। उनीहरू सोच्छन्, यदि म प्रयास गर्छु भने यसबाट के सिक्न सक्छु? यो चुनौती कसरी मेरो फाइदामा बदल्न सक्छु? धनी मानिसहरू समस्या होइन, समाधान खोज्छन्। उनीहरूले हरेक कठिनाईमा नयाँ सम्भावना देख्छन्। उदाहरणका लागि, जब बजारमा आर्थिक सङ्कट आउँछ, धेरै मानिसहरू डराउँछन् र आफ्नो लगानी निकाल्छन्। तर धनी मानिसहरू भने त्यस बेलामा सस्तोमा सम्पत्ति किन्छन्, किनकि उनीहरू बुझ्छन् कि सङ्कट अस्थायी हो र समयसँगै मूल्य बढ्छ। उनीहरूका लागि हरेक समस्या नयाँ सुरुवातको मौका हो। गरिब मानसिकता भएका मानिसहरू अरूलाई दोष दिन खोज्छन्, सरकार, अर्थतन्त्र वा परिस्थितिलाई। तर धनी मानसिकता भएका मानिसहरू जिम्मेवारी लिन जान्दछन्। उनीहरू भन्छन्, म यो परिस्थिति बदल्न के गर्न सक्छु? उनीहरू कार्य गर्छन्, सिक्छन्, असफल हुन्छन् र फेरि उठ्छन्। यही दृढता र सोचले उनीहरूलाई सफल बनाउँछ। धनी मानिसहरूको अर्को विशेषता हो, उनीहरू रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन बुझ्छन्। उनीहरू अनावश्यक जोखिम लिँदैनन्, तर अवसर आएपछि डराउँदैनन् पनि। उनीहरू अध्ययन गर्छन्, जानकारी सङ्कलन गर्छन्, योजना बनाउँछन् र त्यसपछि निर्णय गर्छन्। गरिब मानसिकता भएका मानिसहरू भने जोखिमबाट टाढा रहन्छन् र सुरक्षित क्षेत्रमा अड्किन्छन्। तर सुरक्षित क्षेत्र नै वास्तवमा सबभन्दा ठूलो खतरा हो, किनभने त्यहाँ विकासको सम्भावना हुँदैन। उदाहरणका लागि, कुनै व्यक्तिले अनलाइन व्यवसाय सुरु गर्न चाहन्छ, तर सोच्दछ, केही भएन भने के हुन्छ? यस सोचले उसलाई सुरु गर्नै दिँदैन। तर धनी सोच भएका मानिस भन्छन्, यदि म सफल भए भने के हुन्छ? उनीहरू प्रयास गर्छन्, सिक्छन्, गल्तीबाट सुधार गर्छन् र अन्तत सफलता पाउँछन्। यही मानसिकता परिवर्तन नै धनी बन्ने पहिलो कदम हो। धनी मानिसहरू असफलतालाई डर होइन, शिक्षाका रूपमा हेर्छन्। उनीहरूका लागि असफलता भन्नाले अन्त्य होइन, नयाँ तरिकाले प्रयास गर्न प्रेरणा हो। उनीहरू बुझ्छन् कि असफलता बिना सफलता सम्भव छैन। प्रत्येक असफलताले उनीहरूलाई अनुभव र ज्ञान दिन्छ, जसले अर्को अवसरमा सफल हुन सजिलो बनाउँछ। त्यस्तै धनी मानिसहरू समयको महत्व बुझ्छन्। उनीहरू अवसर देख्ने बित्तिकै ढिलो गर्दैनन्। गरिब सोच भएका मानिसहरू भने हिचकिचाउँछन्, सल्लाह माग्छन् र अन्तत अवसर गुमाउँछन्। धनी सोचका मानिसहरू तुरुन्तै अध्ययन गर्छन्, निर्णय गर्छन् र कदम चाल्छन्, किनभने उनीहरू बुझ्छन् कि अवसर सधैँ पर्खिँदैन। धनी मानिसहरू नेटवर्किङ र सिप दुवैमा ध्यान दिन्छन्। उनीहरू सकारात्मक सोच भएका मानिसहरूसँग घुलमिल गर्छन्, जसले उनीहरूलाई नयाँ दृष्टिकोण र अवसर देखाउँछन्। उनीहरू सिकाइमा लगानी गर्छन्, नयाँ ज्ञान, नयाँ प्रविधि र नयाँ बजार बुझ्न समय दिन्छन्, किनभने उनीहरू बुझ्छन् ज्ञान नै अवसर हेर्ने आँखा हो। अन्तत धनी बन्ने रहस्य केवल पैसामा होइन, सोचमा हुन्छ। जब तपाईँ समस्या होइन, समाधान हेर्न सिक्नुहुन्छ, जब तपाईँ डर होइन, सम्भावना हेर्न सिक्नुहुन्छ, तब तपाईँको सोच धनी मानसिकतामा रूपान्तरण हुन्छ। साँचो धनी बन्ने बाटो तपाईँको मन र दृष्टिकोणबाट सुरु हुन्छ। बाहिरको संसारले होइन, तपाईँको सोचले तपाईँलाई धनी बनाउँछ। त्यसैले कहिले समस्या देखेर डराउनुस् होइन, त्यसलाई अवसरको रूपमा लिनुस्। असफलता आए पनि सिक्नुस्, सुधार्नुस् र अघि बढ्नुस्। अवसर हरेक दिन तपाईँ वरिपरि हुन्छ, तर त्यसलाई देख्ने आँखा मात्र केहीमा हुन्छ। याद राख्नुस्, धनी मानिसहरू अवसर खोज्दैनन्, अवसर सृजना गर्छन्। निष्कर्ष: सफल र धनी बन्नेको रहस्य पैसामा होइन, सोचमा छ। गरिब मानिसहरू जहाँ समस्या देख्छन्, धनी मानिसहरू त्यही समाधान देख्छन्। जब तपाईँको सोच बदलिन्छ, तब तपाईँको जीवन बदलिन्छ। साँचो धनी बन्ने बाटो तपाईँको मन र दृष्टिकोणबाट सुरु हुन्छ। बाहिरको संसारले होइन, तपाईँको सोचले तपाईँलाई धनी बनाउँछ।